200 रोपनी जति होला।
200 रोपनी जग्गा छ? राम राम राम।
मेरै नाममा छ, लालपुर्जाको नाम मेरो छ।
अँ।
उनीहरूले गर्दैन, पाखो जम्मै जङ्गल भएको छ।
उम्, उम्,
मेरा मान्छे छन् त्यहाँ लैदियो भने 500 रुपियाँ लियो।
उम्,
त्यहाँ चाहिँ त्यो मान्छे हाम्रो भन्ने मान्छे फेला पारेन।
उम्,
यस्तो वृद्ध मान्छेलाई कहाँ छोड्ने, पिर भएर छ।
उम्,
अब म लगेर आश्रममा लगेर लैदिन्छु भने पुलिसले, र पुलिसले ल्याएर यहाँ राख्यो।
उम्। ए।
8 भाइ छोरा,
अँ।
4वटी छोरी पाएको मान्छे उनीहरूले मार्ने तरतेब गर्छन्।
उम्। तपाईँलाई?
धेरै ठाउँमा मार्ने तरतेब गरे।
ए।
प्यारा पल्टनको पाँडे लेफ्टेन उहाँलाई भेट गराउनु भए पनि मलाई मेरो कल्याण हुन्थ्यो।
अँ। उम्। Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। बुवा 98 वर्ष भन्नुभयो है? ए, नाम चाहिँ के हो हजुरको?
रामनाथ खनाल।
कहाँदेखि यहाँ आइपुग्नुभयो?
तनुबाट।
तनहुँबाट? अनि कसरी आइपुग्नुभयो त यहाँ?
गाडीमा पहिल्यैदेखि सानैदेखि आउने जाने गर्थे।
अँ।
गाडीमा हाल्यो, गाडीले ल्याइदियो,
अँ। अँ।
बस पार्कमा ल्याइदियो।
उम्, उम्,
बस पार्कबाट त्यो टिचिङ हस्पिटलमा मेरा मान्छे छन्, त्यहाँ लैदियो भने 500 रुपियाँ लियो।
उम्, उम्, उम्,
त्यहाँ चाहिँ त्यो मान्छे हाम्रो भन्ने मान्छे फेला पारेन।
उम्।
त्यहाँ चाहिँ म बिचरा परेँ।
ए अँ।
बिचरा परेँ। एउटा हजुर जस्तै एउटा छोरी मान्छे र एउटा छोरा मान्छेले भेट्टायो मलाई।
उम्, अनि?
अनि फेरि यहाँ फोन गरेँ, फोन गरेपछि पुलिस पनि आइपुग्यो।
ए अँ, तबला लिनलाई।
होइन, संजोगले
अँ, ओके।
आइपुग्यो।
उम्,
ए ल तपाईँ यहाँलाई छोड्न तपाईँलाई बज्र कारोबार छ, यस्तो वृद्ध मान्छेलाई कहाँ छोड्ने, पिर भएर छ।
उम्, उम्,
अब म लगेर आश्रममा लगेर लैदिन्छु भने पुलिसले, र पुलिसले ल्याएर यहाँ राख्यो।
उम्। ए, अनि टिचिङमा चाहिँ को थियो तपाईँको?
हजुर,
टिचिङमा को थियो तपाईँको?
टिचिङमा मेरो प्यारा पल्टनमा पाँडे लेफ्टेन हुनुहुन्छ।
पाँडे लेप्टन टिचिङमा के गर्नुहुन्छ उहाँ?
प्यारामा,
ए।
प्यारा पल्टनको पाँडे लेफ्टेन उहाँलाई भेट गराउनु भए पनि मलाई मेरो कल्याण हुन्थ्यो।
अँ। के थियो उहाँले तपाईँलाई हेर्छु भन्नुभएको थियो अथवा के थियो र?
होइन, अघिदेखिको प्रेम एकै ठाउँको मान्छे।
के थियो? ए, तपाईँको आफ्नो छोरा छोरीहरू चाहिँ छैनन्, श्रीमतीहरू?
ए डाँडो 8 भाइ छोरा,
अँ।
4वटी छोरी पाएको मान्छे अहिले दुईटा, एउटा सानैमा 2-4 दिनमै गयो, एउटा 8 वर्षमा घाँटे खल्टो भएर भरतपुर लिएर जान्छु भन्दा बाटैमा खेरेको, एउटा हाम्रै नेपाल पल्टनको
उम्, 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 उम्। ए अँ। उम्,
हल्दार थियो, त्यसलाई आसाम काण्डमै माओवादीहरूले मारिदिए।
उम्। ए अँ।
अहिले 5 भाइ छन्, 6वटा बुहारी छन्।
अँ।
बुहारी त्यो माओवादीले मारिदिनेको एउटा छोरो एउटा छोरी दुवै छन्, मनमैमा छन्।
एउटा श्रीमती, अँ, ओके। उम्। अनि कसो त्यत्रो 8-8 जना छोराको बुवा पनि अनि आज यसरी आश्रममा आएर बस्नुपर्छ त? कसरी यस्तो भयो त
के गर्ने, उनीहरूले मार्ने तरतेब गर्छन्।
तपाईँलाई?
धेरै ठाउँमा मार्ने तरतेब गरे, उनीहरूको बुद्धि छैन।
ए, किन र बुवा तपाईँलाई त्यस्तो गरेको?
के जान्ने, मेरो गल्ती नै भए पनि आफ्नो जन्म दिने बाबुलाई ढाकछोप पारेर
अँ, अँ, अँ।
उनीहरूले माथि पार्न पर्ने हो मलाई।
उम्। माया गरेनन् है बुवा, त्यत्रो 8-8 जना छोरा जन्माएर पनि केही रहेन रहेछ नि। के गर्नुहुन्थ्यो हजुर पहिला चाहिँ, काम के गर्नुहुन्थ्यो?
म कृषि अगुवा,
ए।
भेटनरी अगुवा,
ए अँ।
म कार्पेन्टर पनि।
जागिर खाएको मान्छे
होइन, आफ्नै घर आएपछि।
ए, घर आएपछि चाहिँ
वस्तु पाल्ने, भैँसी पाल्ने, गाई पाल्ने, बाख्रा पाल्ने, मौरी पाल्ने, यस्तो गर्थे।
ए, ए।
मेरो जमिन धेरै छ,
ए, कति छ हजुरको जमिन?
200 रोपनी जति होला।
200 रोपनी जग्गा छ? राम राम राम।
मेरै नाममा छ।
200 रोपनी जग्गा भएको मान्छे हुनुहुँदो रहेछ त रिमासिस यहाँनिर।
अब हुनुहुन्छ नि, भएर के गरौँ त, मलाई जिम्मा लगाएको छौँ।
आमै, त्यो जग्गा कसकोमा छ त नि? जग्गा कोसँग छ?
नाम लालपुर्जाको नाम मेरो छ। उनीहरूले गर्दैन, पाखो जम्मै जङ्गल भएको छ, खेत चाहिँ बन्दकी दिएका छन्।
ए।
त्यो लालपुर्जा राखेर कहाँ कहाँ घर बनाएका छन्, काम गर्दैनन्।
अनि तपाईँको श्रीमती चाहिँ हुनुहुन्न?
छ।
श्रीमती हुनुहुन्छ? अनि उहाँले पनि तपाईँलाई राख्नु भएन?
उसैले हो यो गरेको,
किन नि त्यस्तो गरेको चाहिँ?
यो कुमान्छे।
ए।
एउटा ठकुरीले मलाई, त्यसलाई मैले नबेहोरेको भए मलाई त्यो ठकुरीले मारिदिन्थ्यो।